नमस्कार सबैजनालाई। आज मैले अल्जेब्रा अर्थात् बीजगणितको ल.स. र म.स. HCF and LCM को एउटा भिडियो निर्माण गर्नको लागि स्टेपहरू बताउन गइरहेको छु। सबभन्दा पहिला हजुरहरूले जियोजेब्रा ओपन गर्नुपर्नेछ। अब यसबाट आउने फाइन्डिङ्स भनेको त मैले अगाडिको भिडियोहरूमा पनि देखाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो find HCF and LCM of x square plus 28 1 plus 196 minus sorry x square minus 196 and third expression तेस्रो अभिव्यञ्जक चाहिँ x cube plus 2744 छ। अब यसको HCF र LCM कसरी पत्ता लगाउने, यसको फाइन्डिङ्सहरू के हुन्छ भन्ने कुराहरू स्टेपहरू बताउन गइरहेको हो मैले। यहाँबाट यसरी यो चेन्ज गर्न पनि सकिन्छ एउटा, यो त्यस्तै अर्को यसरी अर्को नेक्स्ट रुट चाहिँ यहाँबाट चेन्ज गर्न सकिन्छ। यिनीहरू रुटको लागि बनाइएको स्लाइडरहरू हो। त्यस्तै यहाँ फर्स्ट रुट सेकेन्ड रुट यहाँबाट पनि चेन्ज गर्न सकिन्छ। मैले अगाडि पनि भनेको छु, यसरी चेन्ज गऱ्यौँ भने पनि यहाँ देख्न सक्नुहुन्छ यसरी सेकेन्ड रुट यहाँ चेन्ज भएको छ। फर्स्टमा पनि यसरी हामीले रुट चेन्ज गर्न सकिन्छ। सपोज यहाँनिर मैले 8 मात्रै राखेँ, यसरी देख्न सक्नुहुन्छ 8 भएर चेन्ज भएको छ। त्यस्तै गरी यसलाई हामीले स्टुडेन्टको अगाडि प्रस्तुत गर्दाखेरि यसरी रिसेट गरेर सबै हटाएर यसको प्रोसेसहरू स्टेप बाई स्टेप बुझाउन पनि सकिन्छ। जस्तो यहाँ नेक्स्ट गरेर यहाँ हेर्नुहोस् त, यसको यो पछि 8 9 जा 72, 8 plus 9 equal to 17 भनेर यसरी देखाउन सकिन्छ। त्यस्तै गरेर अरू स्टेपहरू पनि स्टेप पछि यसरी आएको देखाउन सकिन्छ। हरेक तिनवटै एक्सप्रेसनहरू यसरी चेन्ज भएको देखाउन सकिन्छ। त्यस्तै यहाँ कमन HCF यसरी आएको पनि देखाउन सकिने भयो र LCM आएको पनि देखाउन सकिने भयो। अब यसरी हजुरहरूले यसरी प्रिभियस अगाडि अगाडि यसरी हटाउँदै लगेर पनि देखाउन सक्नुहुन्छ। यो चाहिँ अब कसरी बनाउने त भन्नेतर्फ मैले देखाउन गएँ। अब यसको लागि हजुरहरूले सबभन्दा पहिला फाइलमा गएर न्यू विन्डो खोल्नुपर्नेछ। यो हजुरहरूले क्लासिक 5मा पनि गर्न सक्नुहुन्छ, 6मा पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 5मा गर्दैछु। सबभन्दा पहिला हजुरहरूले के गर्नुहोस् भने स्लाइडरको लागि एउटा सपोज अब स्लाइडरको नेम मैले पी राखेँ, पी इक्वल टु 1 भनेर राखेँ, यसलाई इन्टर गरेँ। त्यस्तै क्यू इक्वल टु 1 अर्को स्लाइडरको नेम मैले, यो चाहिँ रुटको लागि हो। यो फ्याक्टराइजेसनमा रुटहरू हुन्छन्, मूलहरू, तिनीहरूको लागि बनाउन लागेको यो रुटहरू इक्वल टु स्लाइडरहरू यसरी इन्टर गरेँ। त्यस्तै गरेर हामीलाई एड गर्दा, सब्ट्र्याक्ट गर्दा, त्यस्तै अनि मल्टिप्लाई गर्दा भन्ने कुरोको लागि यो दुईवटा पी मल्टिप्लाई क्यू गरौँ, पी मल्टिप्लाई क्यू गरेर यसलाई पनि इन्टर गरौँ, ए भनेर आएको छ। त्यस्तै गरेर पी प्लस क्यू पनि गरौँ, P plus Q, P plus Q गरौँ। यो पी प्लस क्यू गर्दाखेरि 2 आएको छ। मैले यसलाई सेकेन्डमा ठिकै छ, यसमै राखेँ। अब त्यसपछि के गरौँ भने यसलाई एक्सिस र ग्रिडलाई हटाइदिउँ। अब एक्सिस र ग्रिडलाई हटाएपछि हामीले यसलाई पहिला स्लाइडरलाई राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जाउँ। अब्जेक्ट प्रपर्टीमा गइसकेपछि यहाँनिर बेसिक स्लाइडरमा क्लिक गरेपछि यहाँ मिनिमममा कति राख्ने त, 1 भन्दा थोरै राख्न भएन, नत्र 1 भन्दा थोरै भयो भने 0 हुन्छ। यो यसको सानो सानो सरी एउटा नम्बरहरू हराउँदै जान्छ एउटा, त्यसैले यसलाई 1 राखौँ। म्याक्सिमममा हजुरहरूले जति पनि राख्न सक्नुहुन्छ, मैले यहाँनिर 15 राखेँ। इन्क्रिमेन्टमा 1 राखेँ, पोइन्टमा नराखौँ, 1 1ले इन्क्रिमेन्ट भएको देखाउँ। त्यस्तै गरी अब अर्को चाहिँ के गरौँ भने अब सेकेन्डको पनि, सेकेन्डमा के गरौँ, सेकेन्डको लागि पनि अब्जेक्ट प्रपर्टीमा राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा गएर स्लाइडरमा मिनिमम 1 नै राखौँ। यसको पनि 0 भयो भने यहाँ फेरि यो पोलिनोमियलहरू मोनोमियल हुन जान पनि सक्छ। क्यू स्लाइडर मिनिमम 1 भयो। त्यस्तै गरेर म्याक्सिमममा अब कति राख्नुहुन्छ, अघि मैले 15 राखेको छु, अब यसलाई कति राखौँ, 13 राखेँ मैले। इन्क्रिमेन्टमा 1 राखेँ। हजुरहरूले यहाँ म्याक्सिमममा जति पनि राख्न सक्नुहुन्छ, 1 देखि माथि जति राख्दा पनि भयो। इन्क्रिमेन्टमा चाहिँ 1 नै राखेँ मैले। यसलाई क्लोज गरेँ। अब यो चाहिँ मल्टिप्लाई हो, यो चाहिँ एड हो भनेर सम्झिनु पर्यो हजुरहरूले। त्यस्तै अब यहाँनिर मैले एउटा एक्सप्रेसन टाइप गर्छु। एक्सप्रेसन यहाँ यो टेक्स्टमा गएर टाइप गरेँ, हेर्नुहोस् है। टेक्स्टमा गएर एक्स स्क्वायर, सपोज अब एक्स नै लेखौँ, वाइ लेखौँ, एक्स स्क्वायर लेखेँ मैले, एक्स स्क्वायर। अब अहिले चाहिँ के लेखौँ, अघि प्लस लेखेको थियो, अहिले माइनस लेखेँ है, माइनस। अब त्यसपछि यहाँ चाहिँ ए प्लस बी अथवा पी प्लस क्यू हुन्छ। पी प्लस क्यू भनेको हाम्रो कुन चाहिँ हो, यो सेकेन्ड लास्टको है बी। यसलाई मैले यहाँ क्लिक गरेँ, पी प्लस क्यू यहाँ चाहिँ यो हुन्छ। अनि त्यसपछि एक्स, यहाँनिर मैले एक्स टाइप गरेँ। त्यसपछि के गर्नुहोस्, यहाँ प्लस टाइप गर्नुहोस् अनि लास्टमा चाहिँ मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भनेको यो ए, यहाँनिर एउटा एक्सप्रेसन आएको छ, यो ओके गरेँ मैले। र यसलाई मैले के गरेँ भने यसलाई एडिट गरेर फर्स्ट एक्सप्रेसन लेख्छु म यसलाई, फर्स्ट एक्सप्रेसन भनेर यसो गरेँ। फर्स्ट एक्सप्रेसन इक्वल टु यसो गरेँ। अब हजुरहरूले यहाँनिर फ्याक्टराइजेसन गर्दै गएको कुरा पनि एकै ठाउँमा राख्न पनि सक्नुहुन्छ र होइन म छुट्टा छुट्टै राख्छु भनेर गर्न पनि सक्नुहुन्छ है हजुरहरूले। यहाँनिर मैले चाहिँ छुट्टा छुट्टै गर्ने निर्णय गरेँ। यहाँनिर यसलाई ओके गरेँ। यो फर्स्ट एक्सप्रेसन यो छ। अब यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर टेक्स्टबाट मैले स्मललाई लार्ज बनाएँ, बोल्ड गरेँ। त्यस्तै गरेर यसलाई कलर पनि गर्छु म। कलरमा यहाँ मनपर्ने कलर जुन चुज गर्दा पनि भयो। यहाँ चाहिँ मैले ल ब्लू कलर चुज गरेँ। त्यसपछि ब्याकग्राउन्ड कलर कुन चुज गर्ने, ब्याकग्राउन्ड कलरमा ल अहिले मैले यो चुज गरेँ। यसलाई यहाँ फर्स्ट एक्सप्रेसन भनेर यसरी राखेँ। अब त्यसपछि सोलुसनको प्रोसेसमा जाउँ। सोलुसनको प्रोसेसमा जाँदाखेरि यहाँ फेरि टेक्स्टमै जाउँ। टेक्स्टमा गएर यहाँनिर मैले फर्स्टमै बोल्ड गरेँ, फर्स्टमै यसमा मिडियम गरेँ। अब फेरि गरिरहन पर्दैन, त्यसैले यस्तो गरेँ। अब त्यसपछि म यहाँनिर टेक्स्ट लेख्छु। यसमा x square minus 2x plus 1 पछिको स्टेप के हुन्छ त, यो इक्वल टु के हुन्छ भने इक्वल टु एक्स स्क्वायर त एक्स स्क्वायर नै हुने भयो, एक्स स्क्वायर माइनस के हुने भयो 2x भनेको पी प्लस क्यू एक्स हो। सो यहाँनिर के गर्नु पर्यो, ब्राकेट गरौँ, ब्राकेट अनि यहाँ पी गरौँ, त्यसपछि के गरौँ प्लस गरौँ, सरी यहाँ प्लस आएको छैन, यहाँ प्लस गरौँ, प्लस अनि क्यू, त्यसपछि के गर्नु पर्यो, त्यसपछि यहाँनिर यो मल्टिप्लाई चाहिँ यो छ हाम्रो ए गरेँ, मल्टिप्लाईको यो छ। यसलाई फेरि ओके गरेँ मैले, छुट्टा छुट्टै गर्ने विचार गरेँ मैले, सो अघि भनिसकेको छु हजुरहरूलाई। र फेरि अर्को कुरा चाहिँ के पनि हो भने मैले यो फ्याक्टराइजेसन भनेको के हो भन्ने कुरा अगाडिको भिडियोमा भनेको छु भनेर हिजो अस्ति पनि भनेको छु। यसको अर्थ चाहिँ एरिया हो, फ्याक्टराइजेसन भनेको एरिया हो भन्ने कुरा अगाडिको भिडियोहरूबाट थाहा पाउनु भएको छ। नपाउनु भएको भए फेरि हेर्नुहोस् है।
अब यसमा फेरि अर्कोचोटि मैले फेरि टेक्स्टमै गएँ। टेक्स्टमा यहाँ एक्स टाइप गरेको छु मैले, ओके गरेँ। त्यसपछि यसपछिको स्टेप के हुन्छ त? अब यसपछिको स्टेपमा फेरि टेक्स्टमा जाउँ। टेक्स्टमा गइसकेपछि फेरि यहाँ हेर्नुहोस् त, अब एक्स स्क्वायर माइनस छ, फेरि यहाँ माइनस देख्न सक्नुहुन्छ, माइनस 2x plus 1x हुनुपर्छ नि। त्यो भनेको 2x भनेको यहाँ के छ त? पी अनि एक्स टाइप गर्नुहोस्, पी एक्स, त्यसपछि यहाँ के हुनु पर्यो? माइनस क्युएक्स, क्यु अनि एक्स हुनु पर्यो। त्यसपछि यहाँ के हुनु पर्यो? प्लस 2 भनेको के छ हाम्रो? ए छ, यो टाइप गर्नु पर्यो। Then okay. फेरि राइट क्लिक गर्नुहोस्, त्यसपछि अब्जेक्ट प्रोपर्टीमा जानुहोस्। यसलाई मैले अहिले कलर गर्दै गएँ सबैलाई। अब यहाँ फोरग्राउन्ड कलरमा ब्ल्याकै छ, ठिक छ। ब्याकग्राउन्ड कलरमा मैले अघि राखेकै कलर राखेँ, यसलाई यहाँ राखेँ। यहाँ इक्वल टु गर्नु बिर्सेको छ, सरी। अब त्यसपछि यहाँ एडिट गरेर के गरेँ, यहाँ इक्वल टु राखेँ, ओके गरेँ। अब नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेप भनेको कमन लिने स्टेप हो। कमन लिने स्टेपमा फेरि यो एबिसी टेक्स्टमा यहाँनिर के राखौँ? X common equal to x. अब के रिमेनिङ के रहन्छ? X plus minus x minus 2, 2 means p, bracket close. यहाँ के हुन्छ? Minus minus common 1 common, 1 means q common, q bracket q bracket start, then x x minus p, x minus यहाँनिर के रहन्छ? P रहन्छ। 2 भनेको p छ, सो मैले p अब्जेक्टबाट टाइप गरेँ। यहाँ देख्न सक्नुहुन्छ, यो ठिक छ, ओके। अब्जेक्ट प्रपर्टी यसलाई त त्यति भन्नु नपर्ला हजुरहरूलाई, यो पनि भयो। Then अबको स्टेप के हुने भयो त? फेरि टेक्स्टमा यहाँनिर के टाइप गर्नु पर्यो? इक्वल टु हाम्रो यहाँ कमन भनेको x minus 2 x minus 1 आउँछ। 2 means p bracket x minus p bracket close, then bracket start x minus x minus q bracket, sorry x minus p, यो अब्जेक्टबाट जानुपर्ने भयो, अब्जेक्टबाट p x minus q from object, यो पनि अब्जेक्टबाटै ल्याउनुहोस्। अनि ब्राकेट क्लोज गरौँ, त्यसपछि ओके गरौँ। अनि यहाँ के भयो? यस्तो फेरि यसलाई कलर गरौँ। एउटा एक्सप्रेसनको यो पुरा भएको छ, एउटा एक्सप्रेसन पुरा भयो। नेक्स्ट एक्सप्रेसन अब एउटा के लिउँ त? यहाँनिर इनपुटमा नेक्स्ट एक्सप्रेसनलाई इनपुट गरौँ। सेकेन्ड एक्सप्रेसन यहाँबाट जाउँ है, टेक्स्टबाटै जाउँ। टेक्स्टबाट नेक्स्ट एक्सप्रेसन के राखौँ? स्क्वायरमा राखौँ, x square x square minus q square राखौँ है त। यहाँनिर क्यु स्क्वायर क्यु स्क्वायर, यहाँनिर सिफ्ट 6 खिचेर स्क्वायर गरौँ।
यो चाहिँ के भयो? सेकेन्ड एक्सप्रेसन है। यहाँ अगाडि सेकेन्ड एक्सप्रेसन पनि लेखौँ, सेकेन्ड। फेरि हामी टेक्स्टमा जाउँ, यहाँनिर इक्वल टु के आउनु पर्यो भने यसको x plus 1 x minus 1 आउँछ। 1 भनेको हाम्रो के छ? क्यू छ। So x plus 1 x plus 1 bracket close bracket start x minus 1 x minus 1 then bracket close गरौँ, ओके गरौँ। यसको स्टेप आइहाल्यो। अब थर्ड स्टेप हेरौँ। थर्डमा एउटा केही राखौँ। थर्डमा म फेरि टेक्स्टमा गएँ। टेक्स्टमा गएर यहाँनिर के लेखेँ? एक्स क्युब गरौँ, x cube minus x cube minus, मैले क्यू नै गरेँ फेरि, Q Q cube 6 6 3। This is third expression. यसलाई के भनौँ? थर्ड एक्सप्रेसन भनौँ। Third expression, third expression, third expression equal to यो छ। ओके गरौँ। थर्ड एक्सप्रेसन यस्तो छ। अहिले कलर लास्टमा एकैचोटि गरौँला। कलर गर्न त हजुरहरू सबैलाई आइहाल्छ। अब यसपछिको स्टेप के हुन्छ हेरौँ। फेरि टेक्स्टमै जाउँ। टेक्स्टमा गएर फेरि यसको स्टेप हामीलाई थाहा छ, x cube minus 1 cube equal to a cube minus formula of a cube minus b cube. So formula of a cube minus b cube equal to bracket start a cube x cube x, यसलाई मैले एडिट गरेँ। एडिट गरेर यहाँ चाहिँ के गरौँ भने फर्स्टमा 1 क्युब भनेको यहाँ म लिएर आएँ, यसको 1 cube 1 square 1 cube लिएर आएँ है। यहाँनिर Q square Q square Q square enter C आएको छ, क्यू क्यू इन्टर डी आएको छ। यहाँ मैले एडिट गरेर ए क्युब माइनस बी क्युबको फर्मुला हेर्नुहोस् त। अब a cube minus b cube, a minus b x minus 1 bracket close x square plus x one plus 1 square. फेरि यसलाई टेक्स्टमै गएर के गरौँ, यहाँनिर फेरि एक्स माइनस 1 यिनीहरूलाई मल्टिप्लाई गरेर राखौँ, equal to x minus 1 bracket start x minus 1 bracket close bracket start x square x square plus 1 into x 1x 1x means q x plus 1 square 1 square means c bracket close गरौँ। त्यसपछि ओके गरौँ। यसको पनि आएको छ। यसलाई कलर गर्ने काम गर्न त सकिहाल्नुहुन्छ हजुरहरूले। अब त्यसपछि एचसिएफ एलसिएम तर्फ जाउँ। अब फेरि एचसिएफ फाइन्ड गर्नतर्फ जाउँ। एचसिएफ इक्वल टु के हुने भयो त, HCF HCF। यहाँ म.स. आइसकेको छ HCF। त्यसपछि हामी LCM को लागि पनि टेक्स्टमा गएर मैले यहाँ टेक्स्ट लेखेको छु, ब्याकस्ल्यास टेक्स्ट अनि यो मिडल ब्राकेट स्टार्ट गरेर LCM equal to ल.स., LCM भनेको ल.स. इक्वल टु यहाँ लसहरू के के आउँछ त, यो x minus 1, x minus 1, x minus 1बाट एउटा x minus 1 common लिएको छु। त्यस्तै रिमेनिङतर्फ जाउँ, बाँकी रहेको x minus 2 यहाँ छ, त्यस्तै गरेर x plus 1 यहाँ छ, अनि यहाँ x square plus 1, 1 x plus 1 छ। हामीलाई थाहा छ कि x यो q भनेको 1 छ, त्यस्तै p भनेको 2 छ अहिलेको अवस्थामा है। त्यसैले यसलाई मैले यति टाइप गरेर ओके भनेर गरेँ। यहाँ LCM आइसकेको छ। यसलाई फेरि म कलरिङतर्फ जान्छु। यहाँ देख्न सक्नुहुन्छ LCM equal to, यहाँ मैले यो स्लाइडरलाई चलाएको थिएँ त्यसैले यहाँ यस्तो भएको छ। X minus 10, x minus 10, x minus 10 सबैमा कमन रहेको छ। x minus 4 यसको रिमेनिङहरू पनि यहाँ आइसकेको छ। त्यस्तै गरेर यहाँनिर x square minus यसलाई x plus 10, x minus 10लाई x square minus 100 यसरी लेख्न सकिने भयो। त्यस्तै यहाँनिर थोरै यो 100 हुनुपर्नेमा 10 भएको छ, म यसलाई सच्याउँदैछु। हाम्रो यो 100 भनेको त के छ, यहाँ सी छ। सो मैले यसमा एडिटमा गएर यहाँ चाहिँ सी राख्छु अनि ओके गर्छु। यहाँ 100 भएको छ। त्यस्तै गरेर यहाँनिर पनि x minus 4 हुनुपर्नेमा x minus 2 भएको छ। यसलाई पनि मैले एडिटमा गएँ अनि यसलाई x minus 4 बनाउँछु। x minus 4 भन्नाले x minus के बनाउँछु, p बनाउँछु। त्यसपछि मैले ओके गरेँ। यहाँ देख्न सक्नुहुन्छ LCM equal to यति आएको छ। त्यस्तै LCM भनेको लास्टमा फाइनल्ली के आयो, x square x minus 10 र x plus 10लाई मैले x square minus 100 गराएँ। A square minus b square अनुसार हजुरहरूले यसरी लेख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी यदि हजुरहरूलाई यो स्लाइडरबाट यसरी हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। यो चेन्ज गर्दाखेरि नम्बर ठुलो ठुलो पनि आएको छ। म हुन त यो नम्बरलाई सानो पनि राख्न सकिन्छ। अब यो ठुलो आयो, म आफूले मन लागेको अनुसारले चेन्ज गर्छु, जति मन लाग्छ त्यति नम्बर राख्छु भनेर भन्नुहुन्छ भने यसरी इनपुट बक्समा जानुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ क्याप्सनमा हाम्रो यिनीहरू त फर्स्ट रुट, सेकेन्ड रुट, यो दुईवटा रुटहरू छन्, यो रुटहरू छन्। यसलाई यहाँ केही लेखौँ, फर्स्ट रुट भनेर लेखौँ, सेकेन्ड रुट भनेर लेखौँ। फर्स्ट रुट भनेर फर्स्ट रुटमा चाहिँ लिङ्क अब्जेक्टमा के गरौँ भने फर्स्टमा हाम्रो यो पी हो, यसलाई पीलाई कनेक्ट गराइदिउँ। त्यसपछि ओके गरौँ। त्यसरी नै यहाँ फर्स्ट रुट भन्ने आयो। त्यस्तै अब के गरौँ भने फेरि यसमा इनपुट बक्समा गएर फेरि यहाँनिर सेकेन्ड रुट भनेर लेखौँ, सेकेन्ड रुट भनेर लेखौँ। त्यसपछि के गरौँ, लिङ्क अब्जेक्टमा गएपछि यसलाई हाम्रो सेकेन्ड रुट भनेको त हाम्रो त के छ त क्यू छ, त्यो क्यूलाई कनेक्ट गराइदिउँ अनि ओके गरौँ। त्यसपछि यसलाई हामी यो ठुलो भएको छ नि बक्स, यो बक्सलाई अब्जेक्ट प्रोपर्टीमा गएर यहाँनिर एडभान्स स्टाइलमा गएर यहाँ 20 छ यसको, यो साइजलाई मिनिमम गराएर 3 4 5 कति राख्न इच्छा छ हजुरहरूलाई त्यति राखिदिनु होला। त्यस्तै गरेर अर्को यहाँ यसरी सानो भएको छ, त्यस्तै यसमा पनि राइट क्लिक गरेर अघिको जस्तै गरौँ। Right click, object property, then style, स्टाइलमा के गरौँ, यहाँनिर अघि मैले 3 राखेको थिएँ, यसलाई पनि 3 नै राखौँ, सेम हुन्छ। त्यस्तै गरेर यसको कलर पनि चेन्ज। अब हामी यहाँ केही बटनहरू राख्न गइरहेका छौँ। त्यसको लागि यहाँ हेर्नुहोस् त, फेरि यसमै जाउँ अनि त्यसपछि यो ओके बटनमा जाउँ। ओके बटनमा गइसकेपछि यहाँ क्लिक गरौँ। यहाँनिर कुन चाहिँ बटन राख्ने हो त्यसको लागि टाइप गरौँ। जस्तो यहाँ नेक्स्ट राख्नु छ भने अर्को ल्याउनको लागि नेक्स्ट टाइप गरौँ, NEXT next type गरेर यहाँ नेक्स्ट बटनमा जस्तो त्योभन्दा पहिला हामी के गरौँ भने इनपुटमा गएर W equal to 1 type गरौँ, W equal to 1 type गरौँ अनि यसलाई इन्टर गरौँ। र यहाँ जियोजेब्रा स्क्रिप्टमा चाहिँ नेक्स्ट कसरी आउने त, W भनेको अब कस्तो कस्तो गर्दै आउने त, W equal to, अब यहाँ चाहिँ सरी यहाँ यो W equal to अब कुन बेलामा आउने त, यो एउटा पछि अर्को गर्दै एउटा पछि अर्को एउटा A1 plus हुँदै आउने भन्नको लागि W plus 1 गर्नुपर्ने हुन्छ। यसरी अब फेरि प्रिभियस बटनको लागि बटनमा गएर यहाँ लेफ्ट क्लिक गरौँ, त्यसपछि यहाँनिर प्रिभियस भनेर लेखौँ, प्रिभियस भनेर लेखेँ मैले। अनि त्यसपछि यहाँ चाहिँ के गरौँ, W equal to previous भनेको कसरी आउँछ त, W minus 1, एक अगाडि आउनु पर्यो, त्यसैले यहाँ W minus 1 गरौँ, यसलाई ओके गरौँ। प्रिभियस बटन देखेको छ। त्यस्तै गरेर अर्को रिसेट बटन पनि गरौँ, जसले गर्दा सबै कुरालाई एकैचोटि हटाउनको लागि हेल्प गर्छ। अब यहाँ चाहिँ के गरौँ, रिसेट भनेर लेखौँ। रिसेट टाइप गरिसकेपछि यहाँ स्क्रिप्टमा चाहिँ के लेखौँ भने W equal to 1 लेखौँ, सरी W equal to 0 लेखौँ। यो 0मा चाहिँ सबै यो आउट हुन्छ भनेर यसरी बटनहरू बनाऊ। अब यो बटनहरूको कलरहरू चेन्ज गर्नको लागि बटनमा क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जाउँ, त्यसपछि कलर राखौँ। अब स्टाइल पनि चेन्ज गर्न मन लाग्यो भने यहाँ स्टाइलमा गएर यो इमेजेसमा गएर के चाहिँ राख्न मन लाग्छ त हजुरहरूलाई, यहाँबाट इमेजहरू चुज गर्न सक्नुहुन्छ। यसरी यहाँ यो बटनहरू सबै बटनहरूको इमेज पनि आएको छ, त्यसपछि कलर पनि चेन्ज भएको छ। अहिले यो बटनहरू मात्रै बनेको छ। यसलाई कनेक्ट गराउनलाई चाहिँ यहाँनिर राइट क्लिक गर्नुहोस् अनि त्यसपछि अब्जेक्ट प्रोपर्टीमा जाउँ। अब्जेक्ट प्रोपर्टीमा गएर यो एडभान्समा गएर कन्डिसन टु सो अब्जेक्ट भनेको ठाउँमा W is greater than 1, W is greater than 2 गर्दै जाउँ। मैले यहाँ एउटालाई कनेक्ट गराइसकेको छु, त्यसैले W is greater than 1 गराइसकेको छु। सो मैले चाहिँ के गर्नु पर्यो भने W is greater than 2 गर्नु पर्यो। यहाँ मैले W is greater than 1 गरेर कनेक्ट गराइसकेको छु। अब यसलाई ल हेर्नुहोस् त, यो हटेको छ अहिले। म कनेक्ट गराउँदैछु यसलाई। फेरि यसलाई के गरौँ, 2 सम्म पुग्यो हामी। अब्जेक्ट प्रोपर्टीमा जाउँ। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि फेरि के गरौँ, एडभान्समा जाउँ। एडभान्समा गएर कन्डिसन टु सोमा जाउँ। त्यसपछि W is, अब यो कतिखेर आउनु पर्यो त भन्दा ग्रेटर देन 3 यसमा आउनु पर्यो। यसरी हजुरहरूले यहाँ भएको सबैलाई पालैसँग कनेक्ट गराउँदै जानु पर्यो। जस्तो यसलाई अब हामीले के गर्नु पर्यो, 3 सम्म गइसकेको छ, यहाँ अब्जेक्ट प्रोपर्टीमा जाउँ। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि कन्डिसन टु सो अब्जेक्टमा W is greater than 4 गराउनु पर्यो। W is greater than 4 गराउनु पर्यो। यसो गरेपछि यो पनि, सरी यहाँ के मिस्टेक भएको छ, W यसको object property W is greater than 5 गरौँ है, 4 सम्म भइसक्यो कि W is greater than 5 गराएँ मैले। यहाँ चाहिँ के हुन्छ हेरौँ है त। ल यो चाहिँ गएको छ। यसरी नै हजुरहरूले कुन पछि कुन स्टेप हो यो सबैलाई कनेक्ट गराउँदै जान सक्नुहुन्छ।
मैले पनि कनेक्ट गराउँदै हजुरहरूले अघि नै पनि हेरिसक्नु भएको छ। जस्तो रिसेटको काम यो सबै क्यान्सल गराउँछ। यो नेक्स्ट बटनमा क्लिक गरेपछि यसरी पालै पालो देखाउन पनि सकिन्छ, जुन कुरा मैले हजुरहरूलाई सुरुमै भनिसकेको छु। सो मैले यसमा धेरै कुराहरू गर्न चाहिनँ। यहाँको पनि मैले चेन्ज गरेर यहाँबाट चेन्ज गराएर पनि देखाउने कुराहरू पनि गरिसकेको छु। त्यस्तै यहाँ हेर्नुहोस्, सबै चेन्ज भएको छ। अर्को यहाँ यसरी चेन्ज गराउन सकिन्छ। जस्तै यहाँ मैले 9 राखेँ, यसरी पनि चेन्ज भएको छ। यहाँ एक्स प्लस 9, यो 9हरू सबै ठाउँमा चेन्ज भएको छ। स्लाइडरबाट चेन्ज गर्न सक्नुहुन्छ, यो अघि नै मैले भनिसकेको छु। हस् त, मैले यहाँसम्म यो भिडियो हेरिदिनु भयो, हजुरहरूले यो भिडियो हेरिदिनु भयो यहाँसम्म, त्यसका लागि धेरै धेरै धन्यवाद। र यसरी नै बनाउने कोसिस गर्नुहुनेछ। र फेरि अर्को कुरा, यो भिडियोलाई यदि मन पर्यो भने लाइक तथा सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्ने आशा राख्दै अहिलेलाई यति नै गरेँ। हस् त, thank you.